सकिएको छ र सुदूरपश्चिम रोयल्सका मुख्य प्रशिक्षक हुनुहुन्छ मसँग जगत टमाटा। कस्तो भयो अक्सन?
ओभरअल भनौँ एकदमै राम्रो भन्नुपर्छ यसलाई, एकदमै लास्ट इयरभन्दा एकदमै भव्य र सभ्य हो होइन।
भव्य।
एकदमै एक्साइटेड थियौँ कि लास्ट टाइम त म थिएन, क्यानाडा थिएँ, तर धेरै एकदमै खुसी लाग्यो। सर्वप्रथम म क्रिकेट एसोसिएसनलाई एकदमै thanks भन्छु र स्पोन्सर्सहरूलाई, सबै टिमलाई। त्यसको साथसाथमा भनौँ जुन हामीले चाहिँ सोचेको थियौँ कि जस्तो दुईवटा प्लेयर एकदमै आदिल र चाहिँ पवन सराफको कुरा हो, त्यहाँनिर उहाँहरू चाहिँ मिस लास्ट टाइम चाहिँ उहाँहरू त हुनुहुन्थेन, तर अफकोर्स त्यो मिस भयो, सबै टिमको लागि थियो त्यो।
हजुर, मिस भयो है।
तर म भन्छु जो हामीले 90% चाहिँ हामीले सोचेको हामी फुलफिल भएको छौँ। सो ओभरअल ब्यालेन्स छ टिम। मलाई अब फरेन प्लेयरको माथिको कुरा अब कसरी जाने भन्ने कुराहरू त ओभरअल भन्छु is good.
कुन कुन प्लेयर चाहिँ राम्रो पाउनुभयो जस्तो लाग्छ?
होइन, मलाई जस्तो हेमन्त धामीको हामीले स्टार्टिङमा पायौँ भने एकदमै हामीलाई चाहिने एकदम स्पेसली भने फास्ट बलरको कुरा थियो, हामीले पायौँ। स्पिनर्समा भनौँ मिलनको कुरा थियो, मिलनलाई अब त्यो अब के भन्छ तपाईँको युवराजको र सेरेको थियो होइन।
मिलन बोहरा, युवराज
अब तर आउनु भएन, तर उसको अप्सनमा हामीसँग त्यो राखेको थियौँ कि यसलाई लिने भने त्यहाँनिर पायौँ त्यसलाई।
आएन,
अनि त्यसपछि गएर हामीसँग बोराको थियो, दिपक बोरा, एउटा राम्रो फिनिसर पनि हो।
दिपक बोहरा राम्रो प्लेयर
किन अन्डर 19 मेरो सँगै खेलेकोले अलिकति आफूलाई विश्वास पनि छ, त्यो हिसाबले उहाँ उसलाई पनि पायौँ।
हो,
सो ओभरअल भनौँ न जस्तो पाँचवटा प्लेयर एउटा लकिली भनौँ सुदूरपश्चिमकै पाएँ क्या।
एकदम सुदूरपश्चिम
त्यो सबभन्दा ठुलो कुरा त्यो त्यहाँनिर संजोग भनौँ या लकले भनौँ त्यो पाएको छौँ क्या।
जगत गुरु नै भनौँ होइन। अब किनकि अब सुदूरपश्चिमको हेर्ने भने फ्यान फलोइङको हिसाबले सबभन्दा बढी फ्यान तुलना होला होइन, जनकपुरसँग पनि तुलना होला, तर मधेसको जुन फ्यान फलोइङ थियो होइन, जनकपुरलाई सपोर्ट, सुदूरपश्चिमको पनि फ्यान फलोइङ त्यस्तै छ।
हजुर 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 हजुर।
त्यो हिसाबले प्रेसर पनि छ सुदूरपश्चिमको फ्यानबाट चाहिँ एकदमै धेरै चास छ होइन। के भन्न चाहनुहुन्छ अक्सन पछि चाहिँ?
नै अफकोर्स, किनभने चाहिँ अब सुदूरपश्चिम जुन फ्यानहरू छ हाम्रो भनौँ न, नेपालमा बस्ने, विदेशमा बस्ने, जहाँ पनि हुनुहुन्छ उहाँले माया गर्नुभएको छ सुदूरपश्चिम रोयल्स, नेपाली क्रिकेटलाई पनि माया गर्नुभएको छ र पहिला पनि गर्नुभएको छ, अहिले पनि गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ होइन। सो माया गरिदिनुहोस् होइन सुदूरपश्चिम रोयल्सलाई र नेपाली क्रिकेटलाई। र अब आउने जुन चाहिँ भन्छु टिभी ग्राउन्डमा डे नाइट हुँदैछ, त्यो एकदम त्यसमै आफूलाई एक्साइटेड छौँ सबै।
सपोर्ट हुन्छ। डे नाइट हुँदैछ है फर्स्टमा।
सो त्यसैमा एक्साइटेड छौँ कि कस्तो हुन्छ, अब नयाँ केटाहरू छन् उनीहरूले खेलेको छैन, त्यो अब त्यो एक्सपिरियन्स भयो होइन, ती कुराहरू पनि छ। र प्लस साथमा जति पनि हाम्रो फ्रेन्ड्सहरू छ सुदूरपश्चिम रोयल्सको आएर, जस्तो लास्ट टाइम तपाईँहरूले सपोर्ट गर्नुभएको थियो, यसपालि पनि आएर ग्राउन्डमा आएर यो टी सर्ट लगाएर, बाघको टी सर्ट लगाएर तपाईँ ग्राउन्डमा आएर हाम्रो सुदूरपश्चिमको ती खेलाडीहरूलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने मेरो पूर्ण बिन्ती छ।
नाइट क्रिकेटको कुरा एकछिनमा जोडौँ होइन।
हजुर
अब यो फरेन प्लेयरको कुरा गर्दा लास्ट टाइम तपाईँहरूको एकदम राम्रो सेफ जय भयो होइन, कुगेलाइन जस्ता प्लेयरहरू जस एकदम राम्रो फरेन प्लेयरको चोइस चाहिँ राम्रो थियो, प्लस पर्फर्मेन्स पनि भयो होइन।
हजुर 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 राइट।
यसपालि फरेन प्लेयर कन्टिन्यू हुन्छ अथवा कसलाई ल्याउने सोच केही भएको छ प्लानिङ?
अनि अब हामीले चाहिँ अब त्यो अब जस्तो अहिले अप्सन हाम्रो मिनी अप्सन यहाँ चाहिँ सिद्धिएको छ, अब त्यो हिसाबले हामीले चाहिँ त्यहाँनिर चाहिँ ब्यालेन्स टिम बनाउँछौँ होइन।
ब्यालेन्सको लागि
अब पुरानो टिम पुरानो पनि हुनसक्छ होइन, अब कुरा भइरहेछ हामीहरूको होइन, राम्रो प्लेयर पनि अब भनौँ न बिग नेमहरूको नाम कुरा पनि आइरहेछ। सो यो अब जो आज मिनी हाम्रो अप्सन सिद्धिएको छ, अब त्यो हिसाबले हामीले चाहिँ रणनीति कसरी ब्यालेन्स टिमलाई कसरी लिएर जाने, त्यो डे नाइटको पनि कुरा छ यहाँ।
के कुन कुरामा चाहिँ? हजुर, डे नाइट एकदम डे नाइटको हिसाबले चाहिँ अब तपाईँ 1996मा नेपालको लागि खेल्नुभएको खेलाडी होइन, जस यति लामो सफर तय गर्दाखेरि बल्ल चाहिँ घरेलु भूमिमा चाहिँ फ्लड लाइटमा खेल्नु हेर्नु पाइन्छ, कति एक्साइटमेन्ट।
च्यालेन्ज त सबभन्दा ठुलो कुरा त्यहाँ छ। होइन एक्ज्याक्टली म त भनौँ न अब त एक्ज्याक्टली किनभने अब आफूले चाहिँ स्टार्टिङमा भनौँ 1996को फर्स्ट ब्याच र कुन हिसाबले हामीले खेलेको थियौँ होइन, र आजको डेटमा आएर फ्लोर लाइटमा खेल्नु पाउँदा होइन आफूलाई गर्व लागिरहेछ र ओभरअल नेसनलाई त लाग्ने हो लाग्ने।
हजुर त एकदम इमोसनल पनि हुनुहुन्छ प्रायः होइन?
सो त्यो सोचेको पनि थिएन कि फ्लोर लाइटमा हाम्रो केटाहरूले खेल्ला, टाइम लाग्थ्यो होला, तर thanks भन्छु गभर्मेन्टलाई पनि, नेपाल क्रिकेट एसोसिएसनलाई, यो चाहिँ भनौँ न यति छिटोभन्दा छिटो ग्राउन्ड स्टेडियम बन्यो भनौँ र फ्लोर लाइट लागिरहेछ।
भयो एकदमै
सो म धेरै सबै एक्साइटेड छ, हामी आठवटा टिम एक्साइटेड छौँ।
एकदमै स्टेडियममा फ्लड लाइट भयो होइन। कति अहिले किनकि अब ड्युको कुरा पनि आउँछ, ड्यु फ्याक्टरको कुराहरू आउँछ, राति खेल्नलाई अब सजिलो अप्ठ्यारो कुरा पनि आउँछ, कसरी चाहिँ हेर्नुभएको?
एक्ज्याक्टली हो त अब हो होइन। अब यसलाई कस्तो छ भनेपछि मैले यसमा जोड्नु खोजेको सबै आठवटा टिमलाई च्यालेन्ज हो कि यो, कसले 4 म्याच पाउला, कसले 3 पाउला, तर म भन्छु त्यसको लागि क्रिकेट एसोसिएसनले पनि अब एटलिस्ट त्यो फ्लोर लाइटमा 2-3 दिन जति प्र्याक्टिस गर्न चाहिँ मौका दिनुपर्छ, किनभने सबै न्यू छन्।
प्र्याक्टिसै गर्ने
अब एडी अब जस्तो नेपाली टिमबाट खेलेको केटाले त खेलेको छ, तर अरूले चाहिँ खेलेको छैन भने त अलिकति दियो भए अरू बेटर हुनसक्छ। र म भन्छु अब जस्तो अब सबैले फरेन प्लेयर्सको माथि डिपेन्डेन्ट गर्न सक्छ, सो किनभने चाहिँ उहाँहरूले डे नाइट खेलिसकेको छ, सो त्यो पनि एउटा फ्याक्टर छ, ड्यु फ्याक्टर सबभन्दा ठुलो, कि ड्यु फ्याक्टरले के गर्न सकिन्छ भन्ने कुरा होइन।
ड्यु फ्याक्टरले अब पक्कै पनि एकदमै
So the dew factor very important छ होइन। अब त्यसको लागि प्रिपेयर गर्नु पऱ्यो सबैलाई एकदमै, त्यो त 100% उसमा नो डाउट होइन।
एकदमै टस पनि फ्याक्टर हुनेछ पक्कै पनि लाइटको म्याचमा होइन।
अब सबैले अब हेरेको छ सबै, सो त्यो हिसाबले पनि म भन्छु सबै प्रिपेयर हुनसक्छ, टिममा सबै एक्सपर्टिजहरू छ, राम्रो प्लेयरहरू छ। सो म भन्छु सबै अब जुन हिसाबले यो एनपिएल हुँदैछ होइन, त्यो हिसाबले म भन्छु सुपर, उसमा नो डाउट।
एकदमै। अब दिपेन्द्र सिंह ऐरी जस्तो खेलाडी, टाइगर भनौँ, लास्ट टाइमको प्लेयर अफ the series नै तपाईँहरूको टिममा हुनुहुन्छ, त्यो हुनाले चाहिँ कतिको चाहिँ टिममा एउटा आत्मविश्वास भनौँ।
हो एक्ज्याक्टली। अब भनौँ न, अब दिपेन सिंह ऐरी भनौँ हाम्रो as a captain, as a marquee player, right? Last टाइमको भनौँ हाम्रो चाहिँ man of the series bag. So overall भनौँ अब त्यो हिसाबले पनि म भन्छु टोटल्ली अब हामीसँग भनौँ ब्यालेन्स छ टिम। यो होइन कि दिपेन सिंह होइन, दिपेन सिंह यस एउटा फिगर छ, त्यो हिसाबले खेले पनि, तर अरू प्लेयर पनि त्यत्तिकै नै भूमिका छ त्यहाँनिर होइन।
हजुर,
सो त्यो प्लेयरहरूले पनि त्यत्तिकै खेल्नु पऱ्यो क्या त्यहाँनिर।
एउटा एक्स फ्याक्टर चाहिँ यो प्लेयर चाहिँ हामीलाई यसपटक चाहिँ आउँछ जस्तो भनेर नाम लिन मिल्छ एउटा दुइटा?
अनि अब यसमा चाहिँ अब नामभन्दा पनि यो यस मैले भने नि यो सबै राम्रो छन् होइन, यो यही हो नि। अब कुन दिन को चल्छ भन्ने कुरा हुन्छ कि, कुन दिन कुन चल्छ भन्ने कुरा, यही चल्छ भन्ने कुरा त हुँदैन नि।
डिप्लोमेटिक हुनुभयो हजुर होइन एकदमै।
So same every day same day हुँदैन नि होइन। अब त्यो आज सटरडे छ, भोलि सन्डे हुन्छ। सो त्यो चाहिँ कम हो। अनि त्यसले गर्दा अफकोर्स तर हामीले चाहिँ विश्वास चाहिँ आफ्नो टिममाथि, आफ्नो प्लेयरमाथि चाहिँ छ।
हजुर जगतजी, अब लास्ट टाइम चाहिँ हेर्दाखेरि सुदूरपश्चिम रोयल्स र के अरे जनकपुरको चाहिँ एउटा राइभलरी जस्तो पनि थियो कि फ्यानमा हुन त तपाईँहरू सबै टिमको त कुरा भएन खेलाडीहरू, तर फ्यान बिच चाहिँ अलिकति राइभलरी जस्तो होइन, धेरै त एकदम वाद विवाद पनि धेरै हुने खालको त्यो खालको सिचुएसन थियो, के भन्नुहुन्छ त्यसको बारेमा?
जनकपुर, राइट। होइन, अब त्यो कस्तो छ भनेपछि त्यसलाई त्यो मैले त्यो त्यसमा त्यति साह्रो जाँदैन, किन फ्रेन्डहरू हो होइन।
हजुर,
त्यो अब भनौँ अलिक मिडियामा त्यो पनि गयो त्यो कुरा होइन, नजानुपर्ने कुराहरू। तर मेरो भनाइ के छ, दुइटाको फ्रेन्ड राम्रो छ, सबै नेपाली जति पनि फ्रेन्ड हो नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ, नेपाली क्रिकेटलाई प्रमोसन गर्नको लागि आउनुभयो।
भने जनकपुरसँग त्यो राइभलरी चाहिँ त्यस्तो केही छैन होइन?
नो नो नो, मलाई लाग्छ के नथिङ त्यसमा। अब मोस्ट सबै भनौँ न सबै नेपाली फ्रेन्डहरू, नेपाली फ्रेन्डले गर्दाखेरि नेपाल क्रिकेट यहाँसम्म आएको छ। हामीले दुई दुईचोटि चाहिँ भनौँ न आइसिसीको एवार्ड पाएको छ तिनले गर्दाखेरि। अनि त्यो चाहिँ भन्नु हाम्रो त 12th man हो नि तिनीहरू, यो होइन।
हो,
अब ठिक छ, त्यो सुदूरपश्चिमको होला, जनकपुरको होला, आठवटा टिमको होला होइन, तर यो छैन। तर म भन्छु त्यो आएर इन्जोय गर्नुहोस्, आफ्नो टिमलाई सपोर्ट गर्नुहोस्, त्यही हो सबभन्दा ठुलो कुरो।
भनेपछि केही पनि छैन।
नो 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 नो,
जनकपुरको फ्यानहरूलाई चाहिँ धेरै अलिकति रुष्ट पनि छन् होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन होइन, कोही रुष्ट छैन। होइन, म भन्छु सबैले आफ्नो आफ्नो अधिकारको कुरा हो त्यो। जसो म भन्छु आठवटा टिम छ त्यहाँ, आठवटा टिमको आफ्नो आफ्नो फ्रेन्ड ल्याएर आफ्नो टिमलाई चाहिँ सपोर्ट गर्नु पाइयो नि त, माया गर्नु पाइयो, त्यसमा केही छैन।
केही छैन। के भन्न चाहनुहुन्छ टिम मालिकसँग कस्तो सम्बन्ध भइरहेछ, प्लानिङ कस्तो भइरहेछ?
एटलिस्ट भनौँ होइन, अब सबैभन्दा म त हाम्रो सुदूरपश्चिम रोयल्सको यङ भनौँ, सबै यङै छन्, तर स्पेसली अब सुदूरपश्चिम रोयल्सको सुदूरपश्चिमकै आफ्नै लोकल बोय हुनु उहाँ, र उहाँले जुन एउटा टिम लिनुभयो लास्ट इयरदेखि अहिले पनि भनौँ एकदमै हामीलाई चाहिँ साथ र सहयोग गर्नुभएको छ। कहिले कहिले पनि इन्टरफेयर गर्नुभएको छ नि, कस्तो टिम चाहियो सोध्नुहुन्छ, यो कस्तो चाहिन्छ, तर हामीले त्यो हिसाबले उहाँले चाहिँ हामीलाई फेसिलिटेट गर्नुभएको छ। बरु ओभरअल भनौँ न उहाँको धेरै सपोर्ट छ र हाम्रो टिम म्यानेजमेन्ट जति छ एकदमै राम्रो छ।
हजुर, अब अन्तिममा क्वेसन सोध्छु म, अब मान्छेको चाहना कहिले पनि पुरा सकिँदैन भन्ने छैन, अब नेपाल प्रिमियर लिग जितेको हेर्ने चाहना पनि आइसक्यो होला होइन, दिमागमा एउटा लोभ भन्नु एउटा रहर जागिहाल्छ,
नै त्यो त सबैको रहर हुन्छ होइन, यो कप उछाल्ने त होइन,
किनकि सबै कुरा एचिभ गर्छु भने अन्डर 19 टिमको वर्ल्ड कपमा गइसक्नु भयो, नेपाल राष्ट्रिय टिमको वर्ल्ड कपमा गइसक्नु भयो होइन, अचिभ नगरेको कुरा केही छैन भनौँ जगत गुरुको होइन।
अफकोर्स म एक्ज्याक्टली होइन, यो मेरो भनौँ यो पनि ठुलो मेरो ड्रिम नै हो होइन कि फ्रेन्चाइज लिगमा भनौँ न लास्ट इयर मौका पाएँ, क्लोज गेम, यसपाला पनि मौका छ होइन, गरौँला होइन।
सो यो एउटा कुरा
त्यो जुन हिसाबको जे अब जित हार भन्ने हुन्छ, तर अब जित्नको लागि खेल्ने हो त्यो सोध्नुहोस् कि अब देखाउने हो होइन।
जित्छु भनेर भनौँ न एकचोटि फ्यानहरूलाई। हजुर, यसपालि टाइटल जितेर देखाउनुहुन्छ होइन?
अब बाघ छ, यी बाघ यहीँ छ नि त
हुन्छ गुरु, धेरै धेरै धन्यवाद टाइम दिनुभयो।
होइन। ल thanks.
ल।